क्यामराम्यान दाइलाई चाहिँ पछाडिको केटी मन पर्यो अरे।
हिजो पनि आएको थियो क्या यो।
केटी होइन, दिदी होइन, दाइ हो खास त, तर राम्री छ। हाम्रो दाइलाई फेरि यस्तै यस्तै मनपर्छ क्या। हेलो, नमस्ते अनि सवादी खाप, welcome back to my YouTube channel. It's your boy नेपालीठिटो, come back again. यो इयर्सको 2024 को चाहिँ यो लास्ट भिडियो हुन्छ मेरो। सो अहिले म भिडियो खिच्नलाई हाम्रो बिहारमा आइपुगेको छु, वाट प्रथा चेहेङ फ्रा आराम लुवाङ टेम्पल होइन। यो चाहिँ बुद्धिस्ट टेम्पल हो। आज चाहिँ यहाँ हाम्रो सोतमोन खाम्पी, सोतमोन खाम्पी भनेको चाहिँ अब हामी पूजाहरू गरेर नै अर्को वर्षमा हामी चाहिँ प्रवेश गर्दैछौँ होइन गाइज। सो आज चाहिँ म यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। आज चाहिँ लगभग 200-400 जना 500 जना मान्छेहरू चाहिँ सोतमोन खाम्पी यो पूजा गरेर नै अर्को वर्ष पुग्ने जस्तो त्यस्तो टाइपको पूजा हुन्छ। सो अहिले स्टेज यता साइडमा छु, म चाहिँ अहिले अगाडि बसेर बोल्दैछु गाइज। सो अहिले यति नै। यो चाहिँ थाइल्यान्डको ट्रेडिसनल डान्स हो। यो सुती सुती यस्तो पछाडि ब्याक गरे गरे पैसाहरू उठाउने यस्तो गर्छ। यो चाहिँ नि अनि थाइल्यान्ड सारङ्गी, थाइल्यान्डको सारङ्गी ट्रेडिसनल हो यो पनि। थाइल्यान्डमा पनि यस्तो खाले के भन्छ सारङ्गी भनेर, यो त गिटार जस्तै छ, सारङ्गी भनिदिएर मैले। हो यसरी ढल्की ढल्की नाच्नेवाला डान्स हो क्या यो। यस्तो ढल्की ढल्की पैसा पनि टिपिदिन्छ तल राख्यो भने। अब चाहिँ भर्खरै प्रोग्रामहरू स्टार्ट हुन लाग्यो। सो यो प्रोग्राम चाहिँ लाइभ सो, लाइभ सो भनेको चाहिँ लाइभ भिडियो पनि आउँछ यो हाम्रो बिहारको वाट प्रथा छेहेङको पेजमा। यहाँ लाइभ दिनको लागि क्यामेराहरू पनि रेडी छ। अनि त्यसपछि अब यो चाहिँ गीतहरू गाइरहेको छ, खाइरहेको छ अरे मैले फेरि गीतहरू गाइरहेको छ। यो गीत चाहिँ अहिलेको अहिले बनाएको, नेपालमा हुन्छ नि दोहोरी हुन्छ नि त्यस्तै टाइपको गीत हो क्या यो चाहिँ। अब जस्ट नेपालीमा कम्पेयर गर्दाखेरि चाहिँ मैले त्यस्तो भन्नु खोजेँ, सेम टु सेम चाहिँ मिल्दैन होइन गाइज। सो अहिले चाहिँ गीत गाउँदैछ हल्का, अहिलेको अहिले मिलाएर गाउँछ क्या त्यो दोहोरीमा जस्तै। सो त्यही भएर भनेको। अनि अब एकछिनपछि चाहिँ हाम्रो यहाँ चाहिँ यो प्रोग्रामहरू स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हल्का डान्सहरू अनि त्यसपछि चाहिँ हल्का नाटक टाइपको चाहिँ अब हुन्छ। त्यसको लागि चाहिँ उता मान्छेहरू रेडी हुँदैछ आउनलाई। सो स्टेज चाहिँ माथि चाहिँ गर्दैन होला, मेबी माथि चाहिँ ठाउँ पुग्दैन। सो यहाँ तल नै गर्छ होला, यहाँ तल रेडी हुँदैछ, यो तल नै नाच्छ होला। सो अहिले रेडी हुँदैछ गाइज। अनि मान्छेहरू चाहिँ अहिले यति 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 चाहिँ आइसक्यो। सो अरू टन्नै आउनु बाँकी छ। यो कुर्सीहरू राखेको सबै भरिन्छ, यता पनि छ, त्यसपछि उता साइडमा पनि छ गाइज। अहिले भन्तेहरू सामनेरहरू चाहिँ आएर बस्ने भइसक्यो, ठुलो ठुलो मान्छेहरू चाहिँ। यहाँ म्युजिक बज्दैछ, स्टार्ट भयो। राम्री छ केटी, मैनबत्ती बाल्दैछ अगाडि। यिनीहरूको त अस्ति नै मैले फोटो खिचेको थिएँ। अनि यता छ, अनि यहाँ चाहिँ सानो सामनेर भाइहरू छ। अनि यहाँ हाम्रो बाजेहरू पनि छ। केटीलाई क्या मजाले राखिदिएको, राम्रै देखाएको छ। यस्तो सुरु चाहिँ हाम्रो आमाहरूको ब्याचहरू अनि हल्का के भन्छ नातिनी मिक्स छ के, आमाहरू र नातिनीहरूको मिक्स ब्याचहरू चाहिँ फर्स्ट सुरु डान्स गर्दैछ। ल आयो है त।
สายน้ำน่านไม่เคยขาดสาย ละอองฝน จุ่มอกม่วนใจ ณ ตรงนั้น ที่จรดปลายฟ้าล้านนามีขุนเขา ในลำเนาไพรมีม่านหมอก แผ่นดินอันอุดมกว้างใหญ่ไพศาล ณตรงที่ปลายแผ่นดิน เสมอเคียงข้างแม่น้ำสายใหญ่ คดเขียวเลี้ยวผ่านหมู่แมกไม้นคร อันเป็นแหล่งรวมของหลากหลายเผ่าพันธุ์ ก็มุ่งสู่ณทิศนั้น บนแผ่นดินถิ่นนี้ จูงมือสอดประสานเป็นหนึ่งเดียว ไปสู่แผ่นดินถิ่นน่านธารา
ชนมา ร่วมใน การกระจาย ข่าวสาร นี้ด้วย นะครับ ในวันนี้ต้อง ขอขอบคุณไปยัง ทางท่านอาจารย์ทั้ง สองท่านด้วยนะครับ ที่ช่วยแปลทั้งภาค ภาษา อังกฤษและ ภาคภาษาจีนนะครับ ท่าน อาจารย์ กมล ทิพย์ดีปินตา นะครับ รักษา กันนะ ครับ
ओके, यो चाहिँ लास्ट डे फोटो खिच्ने, त्यसपछि यो प्रोग्राम चाहिँ सक्यो। लास्ट डे photoshoot, photo खिच्ने मान्छे हेर्न आम्मामामामामा लास्टै धेरै छ। खाचा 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 हान्दैछ। यो सुड्डो चाहिँ नानको मेयर हो क्या।
ก็จะมี แบบ ที่
अनि यो मेयरलाई चाहिँ देखाउँदैछ, यो जस्तै कस्तो नि हामीले चाहिँ यस्तो यस्तो बनाएको भनेर प्रमोटको लागि गर्दैछ, फुल बनाएर यसरी।
ดอกไม้ที่ เรา หา ได้ ว่า
यो चाहिँ पूजाहरू गरेर त्यो नेपालमा के के सत्य पूजा भनेर घर वरिपरि बाँध्छ नि, हो त्यस्तै त्यस्तै टाइपको यसरी बनाउने भनेर सिकाउँदैछ।
นำมา บูชา แต่ละดอก ก็มี ความหมายแตกต่างกันไป
अनि उसको आफ्नै के भन्छ न्युज रिपोर्टरहरू पनि आएको छ। अनि पछाडि चाहिँ गार्डहरू पनि छ बुढोको। त्यो बुढोको गार्ड चाहिँ यता छ, गार्डहरू पुलिसहरू यता छ।
ต่อไป ครับ ผลิตภัณฑ์ผ้า ทอ จากศูนย์การ
कुरा गर्दैछ मेरोसँग। अनि कस्तो यो यस्तो ब्याग हेर्दाखेरि नेपालको ढाकाको जस्तो देखिन्छ कि, यिनीहरूको नि आफ्नै बनाउँछ कि।
จังหวัด น่าน นะครับ โดย วิทยาลัยสงฆ์นครน่านเฉลิมพระเกียรติ
यहाँ चाहिँ फोटोसुट चल्दैछ।
ประการ หนึ่ง ต้องขอ อนุโมทนา กับ เจ้า ภาพ ในการ สร้าง สิงห์ ประจำ ทาง เข้าวัด พระธาตุแพ แห้ง นะครับ ทั้ง 5 คู่ 5ทาง เข้าวัดพระ ธาตุแพ แห้งพระ อาราม หลวง ต้อง ขอ เจริญพร กับคณะ สัตยา ญาติโยม ทุก ท่าน นะครับว่า ต้องขอ อนุโมทนา บุญกับ คณะ สัตยา ทุก ท่านนะครับ ทุกเจ้า ภาพที่ ร่วมกันใน การ สร้าง สิงห์
यहाँ चाहिँ यस्तो पनि व्यवस्था छ कि जो जो यहाँ सोतमोन खाम्पी गर्नु आउनुभएको छ उहाँहरूको लागि चाहिँ तातो पानीको व्यवस्था पनि छ। यहाँ हाम्रो तातो पानी लिएर बस्दै हुनुहुन्छ है भाइहरू, तातो पानीको व्यवस्था छ तातो पानी खानलाई। त्यसपछि खनोमहरू भन्छ, हल्का बिस्केट सिस्केट खाने भए पनि छ। अनि पानी खाने भए पनि यहाँ पानी छ, पानी निकाल्ने यहाँ। त्यसपछि पाइप छ, पाइपले खाने, सबै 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 छ। तातो पानी चिसो पानी तपाईँहरूलाई यस्तो सबै व्यवस्था छ। यहाँ मान्छे लिएर जाँदै हुनुहुन्छ।
ถวาย เพื่อนๆนะ ครับทาง ออนไลน์ ได้ นะครับ ตาม อัธยาศัยของ ศรัทธาญาติโยมทุก ท่านนะครับ
अनि जति पनि मान्छेहरू आउनुहुन्छ यहाँ सोतमोन खाम्पी गर्नको लागि, उहाँहरूको लागि चाहिँ सोतमोन गर्ने भनेको पूजा गर्ने बुकको व्यवस्था पनि छ। बुक मतलब सानो पूजा गर्ने टक्क यहाँ छ, यो चाहिँ लिएर जान सक्नुहुन्छ। यहाँ छ टन्नै, जति चाहियो त्यति छ। सो
ในคืน นี้นะครับ นอกจากเรา จะมีกิจกรรม สวด มนต์ข้าม ปีนะครับ ก็ จะได้มี การ สมโภช สิงห์ ทั้ง 5 คู่นะครับ พร้อม กับ เบิก ดวง เนตร นะครับ เปิด ตา สิงห์ทั้ง 5 คู่นะ ครับ เพื่อ ความ เป็น สิริมงคล นะครับอาหารศรัทธา ญาติโยมทุก ท่านก็ มี ส่วน ในการ สร้างสิงห์ทั้ง 5 คู่นะ ครับโดย การร่วม ทำบุญ ได้ ตามจิต ศรัทธา นะครับ หรือจะ ร่วม อนุโมทนา บุญ ครับร่วม อนุโมทนา บุญ เจ้าภาพ ในการ สร้างสิงห์ ได้นะ ครับ ขอ เจริญพร ทุกท่าน
अनि यहाँ तपाईँहरूले आफआफ्नो के भन्छ, यो चाहिँ बार अनुसार शुक्रबार, शनिबार, आइतबार, सोमबार हामी जुन दिन जन्मेको हो त्यो दिन जन्मेको जस्तै म यो लिन्छु भनेर हल्का 10-20 रुपियाँ पैसा दानपेटीमा राखेर हामीले चाहिँ मैनबत्ती लिएर गएर पूजाआजा पनि गर्न सक्छौँ। यहाँबाट मैनबत्ती लिने अनि आफ्नो नामहरू लेख्ने, अनि त्यसपछि भित्र गएर मैनबत्ती जलाउने ठाउँ छ, त्यहाँ गएर जलाउने। अनि अर्को एउटा चिज भनेको चाहिँ अनि यो रङ्गीचङ्गी झन्डाहरू जस्तै यस्तोमा आफ्नो नामहरू यहाँ मान्छेहरूले लेखाएको छ, आफ्नो नाम, एज, अब अर्को वर्ष मलाई राम्रो होस् यताउता लेखेर अनि यसरी ल्याएर यहाँ राख्ने यस्तो पनि छ।
ในส่วน ของ บริเวณ มณฑล พิธีนะ ครับ วัดได้ จัด เตรียม ต้อนรับ ทุกท่าน ก็จะมีบาง ส่วน ที่
अनि यता चाहिँ पहिल्यैदेखि थियो यो चाहिँ नाम लेख्ने, आफ्नो नाम लेख्ने, अनि त्यसपछि योमा झुन्डाइदिन मिल्छ। यसरी टन्नै छ यो वरिपरि। यो चाहिँ पिपलको रुख हो, यसको वरिपरि छ। सो यो बिहार चाहिँ हाम्रो फेरि ऱ्याबिटको बिहार भएर यहाँ ऱ्याबिट पनि छ गाइस। अनि एउटा अर्को नयाँ चिज भन्दाखेरि नेपालीको लागि चाहिँ मेबी नयाँ हुनसक्छ। अनि अर्को के हो भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई चाहिँ डाइसिसाई भन्छ, जुन नेपालमा पनि हुन्छ नि त्यो बाहुनहरूले लाउने जनै जस्तै टाइपको हो के हो, यस्तो हुन्छ, डोरी हुन्छ। योमा चाहिँ आफ्नो नामहरू लेखेर यताउता अब आफूलाई के भन्छ अर्को वर्षको लागि राम्रो होस् भनेर चाहिँ अनि हामीले आफ्नो नामहरू लेखेर, नाम चाहिँ कसरी लेख्नुपर्छ भने यहाँ यस्तो टाउकोमा एकचोटि अनि यस्तो हातमा यताउता गर्छ। सो यहाँ छ है, तपाईँहरूलाई देखाइदिन्छु यसरी। यो चाहिँ हाम्रो इक्जाम्पलको लागि राख्दैछ, यसरी नाप्ने एउटा टाउकोमा, त्यसपछि यता, अनि तल चाहिँ देखेको छैन पक्नै, म तपाईँहरूलाई देखाउँछु। सो यता चाहिँ राख्ने चाहिँ यहाँ ल्याएर बाँध्ने हो सबै। अनि डोरी चाहिँ यहीँ छ, डोरी यहीँ छ, अनि लेख्ने पेपर पनि यहीँ छ, पेनहरू सबै यहाँ छ, कैँची सैँची सबै रेडी छ। सो यसरी हो, फर्स्टमा चाहिँ माथि टाउकोमा, अनि सेकेन्डमा चाहिँ हातमा, अनि थर्डमा चाहिँ आफ्नो हाइट अनुसार सो त्यो गरेर लगेर बाँधेर राख्न सकिन्छ। यसको लागि पनि तपाईँहरूले जति सक्नुहुन्छ 10, 5, 10 रुपियाँ जति भए नि दानपेटीमा राखेर त्यस्तो गर्नु सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो सबै गरेपछि चाहिँ वर्षमा एकचोटि चाहिँ यो सबै धागोहरू उहाँहरूले लेख्नु भएको नामहरू चाहिँ यस्तो हुन्छ होइन। अनि त्यसपछि यसरी जलाउँछ, यसरी पूजाआजा गरेर जलाउने। यता छ है, राम्ररी राम्ररी देख्नु भएको छ कि नै थाहा छैन होइन। सो यसरी जलाउँछ। यो हाम्रो सोतमोन खाम्पीको चाहिँ सुरु हुने बेला चाहिँ 10 बजेबाट चाहिँ मान्छेहरू धेरै हुनुहुन्छ। अहिले चाहिँ मान्छेहरू त्यति छैन, भर्खरै 8हरू बज्दैछ। मान्छेहरू खानासाना खाएर बिस्तारै आउँदै हुनुहुन्छ होला। सो अहिले चाहिँ हल्का मान्छे चाहिँ यता आएर बसिसक्नु भइसक्यो होइन। अरू मान्छेहरू आउँदै हुनुहुन्छ, आउनुहुन्छ होला, आश गरौँ होइन। अनि त्यसको लागि चाहिँ मान्छेहरू आएर मजाले बस्नको लागि चाहिँ हाम्रो यहाँ कुर्सीको व्यवस्था गरिदिएको हुन्छ बिहारले। मजाले आएर तपाईँहरू यहाँ आएर बस्नु सक्नुहुन्छ होइन। तपाईँहरू भन्न थालेछ नेपालीहरू कहाँ उहाँबाट यहाँ आउनु, सरी, यहाँ आएर चाहिँ थाई मान्छेहरू आएर बसेर सोतमन खाम्पी गर्छ। किनभने यहाँ बस्नलाई अब धेरै बस्नुपर्छ नि त, 1-1.5 घन्टै पूजा अलि लामै हुन्छ। सो त्यही भएर बस्नको लागि व्यवस्था पनि गरिदिएको हुन्छ बिहारले। यस्तो मजाले कुर्सी मिलाइदिए हुन्छ। अनि त्यसपछि चाहिँ यो धागोको मतलब चाहिँ के हो भन्दा नि, अब भन्तेहरूले गुरु लामाहरूले चाहिँ पूजा गर्ने बेला चाहिँ यो चाहिँ आफूले यो कुर्सीमा बसेर यहाँ टाउकोमा बाँध्ने हो क्या यो चाहिँ। अनि यो धागोको कनेक्सन चाहिँ कहाँ छ भने हाम्रो बिहारको उहाँ ठुलो मूर्तिबाट कनेक्सन गर्दै उता उता उताबाट अनि यहाँ ल्याएर सबैको लागि सबैलाई कनेक्सन मिलाएको छ भनौँ न, त्यस्तो छ। अनि पूजाहरू हुने ठाउँ चाहिँ उता छ। अनि यो चाहिँ नेपाल यहाँ यो चाहिँ हाम्रो नानको मतलब नानको पनि नभनौँ, यो हाम्रो फाक्नुगा भन्छ। यो पहाड एरियाको चाहिँ यो पूजा गर्ने सिस्टम खाले हो क्या। जस्तै नेपालमा पूजा गर्ने बेला होमहरू त्यो बाहुनहरूले बनाउँछ नि चिटिक्क, यो चाहिँ हाम्रो यो थाइल्यान्डको चाहिँ फाक्नुगा भन्नु, फाक्नुगा मतलब अलिकति डाँडा काँडा भएको ठाउँहरूलाई चाहिँ थाइल्यान्डमा फाक्नुगा भन्छ। हो त्यस्तोको मान्छेहरूले चाहिँ यसरी पूजा गर्छ। सो उनीहरूको यो डेकोरेसन गर्ने तरिका हो यो चाहिँ। यस तपाईँहरूले हेर्न सक्नुहुन्छ। कति ठाउँमा चाहिँ मैले तिनवटा यस्तो लट्ठीहरू राखेर गरेको पनि देखाएको छु। यहाँ चाहिँ चारवटा छ मेबी अहिले चाहिँ। सो यस्तो छ। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो केरा हो। अनि केरामा अब फुलहरू राखेको छ। यो पनि केराकै हो, धेरै जसो डेकोरेसन गर्ने। यता नि केरा र उखु नेपालको याद आउँछ यस्तो भयो भने, बाहुनहरूको जस्तै बिहेहरूमा राख्छ नि त्यस्तै टाइपको छ यो चाहिँ। अनि यहाँ चाहिँ हाम्रो स्टेज भइगयो। अनि भन्तेहरू पूजा गर्ने ठाउँ चाहिँ यता छ। यहाँ मान्छे बस्ने ठाउँहरू यहाँ हुन्छ।
กราบ ถวาย ความ เคารพ พระเดชพระคุณ พระราชนัน ท วัชรบัณฑิต ปั้นรูปปั้นสิงห์มหามงคลมหา
यस्तै छ ल गाइज, यस्तै छ। सानो बच्चाहरू पनि आएको छ। के गर्छ
ธัมมัสสวนากาโลอายัมปะ
यो मेरो चाहिँ आफ्नै बिहार भएको भएर जहाँ पनि घुसिदिन्छु कि, यताउता तल माथि जहाँ पनि घुसिदिन्छु। अब चाहिँ म स्टेजमाथि चढिदिँदैछु यो भिडियो खिच्नलाई स्टेजमाथि। अहिले चाहिँ हाम्रो सानो सानो सामनेर भन्तेहरूले चाहिँ मन्त्र पढ्दैछ, मन्त्र भनौँ न सूत्र भन्छ होइन, नेपालीहरूले बुझ्नको लागि चाहिँ मन्त्र पढ्दैछ भनौँ है त।
ยัมปิสังฆังสรณังคัจฉามิตติยัมปิพุทธังสรณังคัจฉามิตติยัมปิธัมมังสรณังคัจฉามิตติยัมปิสังฆังสรณังคัจฉามิ
अहिले चाहिँ 11 11:30 भइसक्यो। सो अहिले पूजा चल्दैछ। अहिले चाहिँ मान्छे टम्मै भइसक्यो। अघि तपाईँहरूलाई मैले फर्स्टमा चाहिँ खाली खाली कुर्सीहरू टन्नै देखाएको थिएँ होइन, अहिले फुल भएर पनि मान्छेहरू तल भुइँमा धरी बस्दैछ, मान्छेहरू तल बस्दैछ। यता पनि फुल छ एन्ड यता पनि फुल छ, यता नि हल्का बसेको छ मान्छे चाहिँ। सो यता र उता चाहिँ फुलै छ मान्छे, अनि यता अलि धेरै छ। ओके गाइस, अहिले चाहिँ हल्का जाडो भइसक्यो, किनभने 11:30 12 बज्न थाल्यो। सो हल्का जाडो छ, त्यही भएर चाहिँ मैले टोपी सोपी लिएर आएको थिएँ अलरेडी। अहिले टोपी लगाइरहेको छु। अनि हल्का अघि कोठामा गएर ज्याकेट पनि लगाएँ। सो अहिले ज्याकेट पनि लाउँदैछु, हल्का जाडो छ। अब सकिन लाग्यो पूजा, अलि सकेपछि म यहीँ बस्छु होइन। यहाँबाट चाहिँ पड्का पड्काउँछ क्या, डङ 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 डङ, यहाँ दामी मजा आउँछ क्या। अब चाहिँ अहिले पड्का पड्काएको चाहिँ यहीँबाट खिच्छु म। ल मैले उता त्यो 2025 लेखेको ठाउँमा चाहिँ खिच्न भएन है, म यता छु गाइस। सो अहिले म यहाँबाट यहाँ माथि पड्काउने खिच्ने सुरमा मैले त्यहाँ गएर भिडियो खिच्नै बिर्स्यो। सो अब यहाँ चाहिँ पड्काउँछ होइन, त्यहाँ मैले त्यो 2025 लेखेको छ 5, त्यो चाहिँ लेख्न भ्याएन। ल गाइस पड्कायो पड्कायो, यस्तो दामी देख्छ। Wow, happy new year 2025 all of you guys. Thank you so much for supporting me guys, and keep supporting me. 2025 मा पनि मेरो दामी दामी भ्लग आउँछ गाइस, त्यसको लागि वेट गर्नु होला। यता नि पड्काउँदैछ, उता नि पड्किँदैछ हो, जताततै पड्किँदैछ। ल सबैजना घरतिर जान थालिसक्यो गाइस। सो यही न्यु इयरको भिडियोमा यो अहिले यो मिलाइरहेको ठाउँ छ नि, यो यस्तो यहाँ चाहिँ भन्तेहरू हिँड्छ, यहाँ भोलि भिक्षाटन हुन्छ। म त्यो पनि इन्क्लुड गर्छु होला मेरो भ्लगमा, मेबी यही न्यु इयरको भ्लगमा। भोलि बिहानै 5 बजी उठेर आउनुपर्छ हामी। सो त्यसपछि चाहिँ अनि यहाँ बिन्डबाद हुन्छ। यो अहिले चाहिँ यो बाल्दैछ झिरझिरे, त्यो नेपालमा हुन्छ नि तिहारमा बाल्छ नि, खतरा ठुलो हुन्छ हो यो त। यत्रो ठुलो हुन्छ यो चाहिँ, कत्रो ठुलो हुन्छ ल हेरौँ है त, यो चाहिँ कत्रो ठुलो हुन्छ। यो रुख छ, यो रुखभन्दा अल्को गइरहेको छ क्या, यस्तो अल्को जान्छ। ए मा भाग्नुपर्छ हो, लाग्छ अहिले त्यो के भन्छ आगोको झिल्काले लाग्छ क्या। Wow, hello good morning everyone. म चाहिँ बिहानै उठिसक्यो होइन, अहिले चाहिँ 6:30 भइसक्यो बिहानको। सो अहिले चाहिँ हामी उठेर हिजोकै ठाउँमा भिक्षाटन गर्ने ठाउँमा जाँदैछौँ। मिलाएर हिजो अस्ति नै रेडी गरिसक्यो, अहिले चाहिँ जाने। अब हल्का आधा एक घन्टा पूजाआजा यताउता हुँदा के गर्दाखेरि चाहिँ मेबी 7 7:30 बजे चाहिँ भिक्षाटन कार्यक्रम छ। भन्तेहरू गएर भिक्षाहरू लिने कार्यक्रम छ। त्योमा चाहिँ अब हल्का फोटोहरू खिच्न जाँदैछु म। अनि ल त्यहीँ गएर भेटौँ ल है त गाइस, गएर एकछिन पर्खिनुपर्छ। आइसके अगाडि होइन, सबैजना मान्छेहरू आइसक्यो, सबैजना त नभनौँ आधीभन्दा धेरै मान्छेहरू आइसक्यो। अहिले चाहिँ यहाँ तातो पानीहरू बाँड्दैछ, यहाँ तातो पानीहरू मान्छेहरू आएर खाँदैछ।
สวากขา โต ภ ควตา ธัมโม ธัม มังนะ มัสสา ม
यहाँ अगाडि नै चाहिँ फर्स्ट सुरु चाहिँ भगवान बुद्धको मूर्ति छ। अनि भगवान बुद्धको मूर्ति पछि चाहिँ यहाँ फोटो छ।
ิ สุปฏิ ปัน โน ภควโต สาวกสัง โฆ สัง ฆังนะ มา มิ
यहाँ चाहिँ यो चाहिँ थाइल्यान्डको सङ्घराजको फोटो हो। सङ्घराज भनेको चाहिँ यो भिक्षुहरूको सङ्घको सबैभन्दा ठुलो,
มะ ยังพันเตวิสุงวิ สุงรักข ณทายะ ติ สรเน นะ สห ปั ญจ ศี ลานิ ยา จา มะ ทุ ติ โอมังคลาสัมพุทโธสัมพุทโธเทพโตธัมโมพุทธมังคลามากัมมาสัพพะทุกขะปมุญจเลธัม
थाइल्यान्डमा सबैभन्दा ठुलो सङ्घराजको फोटो हो। अनि यहाँ भन्तेहरू हुनुहुन्छ पूजा गर्नको लागि रेडी। अब सिल दिँदै हुनुहुन्छ, भन्तेले चाहिँ सिल दिँदै हुनुहुन्छ। त्यस सबै मान्छेहरू चाहिँ त्यो भिक्षाटनको लागि चाहिँ प्रवेश गर्दैछ। सबैजना अब तल गएर बस्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ भिक्षाटनको लागि रेडी हुँदैछ सबैजना। अब भन्तेहरू चाहिँ एकैछिनपछि आउनुहुन्छ, यहाँबाट लाइन लाइन बसेर सरर यताबाट आउनुहुन्छ। सो यहाँ हामी उपासक उपासिकाहरू चाहिँ गएर पर्खिँदैछौँ। थाइल्यान्डको मान्छे मात्र होइन, विदेशी पनि छ आएको। सो अब म पनि तल गएर बस्छौँ फोटो खिच्नको लागि रेडी भएर। ओके, भन्तेज्यूहरू चाहिँ अब हिँडेर आउँदै हुनुहुन्छ बिस्तारै भिक्षाटन लिँदै। यता तपाईँहरू देख्न सक्नुहुन्छ भन्तेज्यूहरू भिक्षाटन आउँदै हुनुहुन्छ, भिक्षा माग्दै टक्क लाएर यसरी है त गाइस। यस्तो हुन्छ, पैसा, खानेकुरा, चाउचाउ, बिस्कुटदेखि लिएर सबै। उहाँ चाहिँ हाम्रो यो बिहारको प्रमुख हुनुहुन्छ, सबैभन्दा ठुलो। अनि यहाँ हेल्पिङ गर्ने हाम्रो आचिन शाही। अनि यता पनि अनि मान्छेहरू चाहिँ यता लाइन लागेर पर्खिँदै हुनुहुन्छ दान दिनको लागि। यहाँदेखिबाट अलिकति डाँडा छ, सो तलसम्मै जानुहुन्छ, तलसम्मै मान्छेहरू टन्नै छ। अघि उहाँ कुर्सीमा बसेको मान्छेहरू चाहिँ सबैजना यता आएर बस्दै हुनुहुन्छ। दान हालेपछि चाहिँ यहाँ निकालिहाल्छ, किनभने अब धेरै छ, सो करुङ हुन्छ, निकालेर यता राखिहाल्छ अनि पछि बाँड्छ।
हाम्रो क्यामराम्यान दाईलाई चाहिँ पछाडिको केटी मन पर्यो अरे।
हिजो पनि आएको थियो क्या यो।
केटी होइन, दिदी होइन, दाई हो खास त, तर राम्रै छ। हाम्रो दाईलाई फेरि यस्तै यस्तै मनपर्छ क्या। ओ, फेमसै हो नि, फेमसै हो नि। नमस्ते गरेर पनि ल। हाम्रो भन्थे त हिरोभन्दा कम छैन, सबै मान्छेहरू फोटो खिच्न आउँछ हो। यहाँ चाहिँ हाम्रो इन्डियन दाई हुनुहुन्छ, नेपाली होइन इन्डियन हो पुरै। टक्क लगाएर सेतो साडीमा रातो हेलमेट के भन्छ, रातो सल ओढ्दाखेरि ट्याक्क लगाएर के भन्छ एम्बुलेन्स त उइ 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 भनेर। गाइस, आजको लागि चाहिँ यति नै। आजको भिक्षाटन प्रोग्रामहरू सबै सकिसक्यो। अब आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई राम्रो लागेमा don't forget to like, share and subscribe on my YouTube channel. Bye bye and take care. Happy New Year guys.